म नेपाली काङ्ग्रेसका सबै नेता, कार्यकर्ता, शुभचिन्तकहरूमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। यति बेला म महामानव बीपी कोइरालाको भनाइलाई सम्झिरहेको छु। देशमा प्रजातन्त्र आएपछि मोटाघाटा, सुकिला मुकिला र चिल्ला गाडी चढ्नेहरू पार्टीभित्र हाबी हुनेछन्। त्यसका विरुद्ध आम कार्यकर्ताहरूले फेरि सङ्घर्ष गर्नुपर्नेछ। मेरो लडाइँ यस्ता केही अवसरवादीहरूका विरुद्ध हो अनि पार्टीलाई जीवन्त राख्न रगत पसिना बगाएका कार्यकर्ताहरूको पार्टीप्रतिको विश्वासलाई कायम राख्न पनि हो। अनि मैले पटक पटक भनेको छु, मेरो लागि पार्टीप्रतिको लगाव, प्रेम, समर्पण र योगदान अधिवेशनमा दिने एउटा उम्मेदवारी मात्रै कदापि होइन। बीसौँ वर्षदेखि पार्टीको पूर्णकालीन कार्यकर्ता र एउटा इमान्दार सिपाहीको रूपमा म तपाईँहरूसँगै छु। तपाईँहरूकै हित र खुसीको पछि दौडिएर तपाईँहरूकै स्नेहले म यहाँसम्म आइपुगेको हुँ। समाजको बृहत्तर हितको लागि मैले देखेको सपना पुरा गर्ने मेरो दीर्घकालीन सोचको एउटा खुट्किलोको रूपमा मैले जिल्ला कार्य समिति सहसचिव पदको उम्मेदवारी दिने निश्चय गरेको छु। म सबै अग्रज र साथीहरूबाट सहयोगको अपेक्षा गर्दछु। आज यो प्रतिस्पर्धामा म कुनै विचार समूहमा छैन, सिधा भन्छु कुनै गुटमा छैन। तपाईँहरूले भोट गर्ने बेला हातमा थमाइने समूहमा मेरो नाम भेट्नुहुने छैन। यसैलाई मैले मेरो शक्तिको रूपमा लिएको छु। म कुनै समूहको मान्छे हुन नसकेर तपाईँहरूको मान्छे भएको छु, समग्र पार्टीको मान्छे भएको छु। वैचारिक राजनीति र राजनीतिक निष्ठा मेरा आदर्श हुन्। म सङ्गठनको सुदृढीकरण र साङ्गठनिक गतिशीलताका लागि सधैँ लागिरहेको छु। काङ्ग्रेसको शुद्धिकरण र पुनर्जागरणको यो महाअभियानमा सबैको प्रिय र भरोसायोग्य राजनीतिक दलको रूपमा नेपाली काङ्ग्रेसलाई स्थापित गर्नु हामी सबैको साझा सपना हो। प्रशिक्षित र क्षमतावान कार्यकर्ताहरू मार्फत सबल सङ्गठन निर्माण गर्ने, पार्टीका काम कारबाहीहरूलाई प्रविधि मैत्री र पारदर्शी बनाउने, भातृ संस्था र शुभेच्छुक संस्थाहरूलाई प्रभावकारी बनाउने, स्थानीय तहका जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने, पार्टीसँग प्रभावकारी समन्वय कायम गर्ने, साथै सबै स्थानीय तह र प्रदेश तह सङ्घीय संसदमा पार्टीको उम्मेद्वारलाई विजय गराउने मेरो मुख्य उद्देश्य रहेको छ। फेरि पनि विवेकशील मतदानको लागि सम्पूर्ण मतदाताहरूलाई आग्रह गर्दै अग्रजको सम्मान, युवा पुस्ताको प्रोत्साहनबाट पार्टी सङ्गठन र सुदृढीकरणका लागि सधैँ लागिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जय नेपाल, नमस्कार।
निष्ठा, आदर्शको राजनीति र सबल संगठनको लागि सन्तोष श्रेष्ठको उम्मेदवारी।